यो छ है, यो छ स्पेसल, हेर्नु त है। What is this? निगुरो वासा। नुन पनि लगाइदिउँ। नुन अगाडि लगाइयो भने अलिकति नुनले गाल्छ हैन, अलिक छिटो पाक्छ भन्छ भनेको। डढिएको छ जाने यो डढ्यो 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 डढ्यो। यसमा थोरै खोर्सानी पनि लगाइदिउँ।
टक्क छैन, टक्क छैन।
तितो भएर भाइले।
भेराइटी है आजको। तिते चार मासु पनि छ है फेरि। आफ्नै बारीमा फलेको अकबरे खोर्सानी है।
तितो भएन।
भन्छ ठिक छ, म पास भएँ।
निरो तितो छैन,
ए म त थुक्का बिग्रियो भनेर चाहिँ यहाँ सानो टेन्सन भएको।
निरो तितो छैन।
आमा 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 खानु है, मिठो त भएन है, त्यही भने यसो भोक मेट्नुपर्छ। अरे तितो तितो हुन्छ जाँठो, अर्कै मिसायो क्या चिज। अब म थोरै सुप लगाइदिन्छु है त, सुप त लाउनु पर्यो। इस गाउँमा यस्तै हो है, अलिअलि धुलो उडेर खरानीहरू पस। अब गोलभेडाको पालो, यो लोकल चाहिँ सकले लगाइदिए केही फरक पर्दैन है, त्यस्तो लगाइदिएन भरे आफै फुटेर मजा। हाम्रो फेरि मकै पनि हेर्नुहोस् है, पहिले खाने मकै पनि हिजो अस्ति पोलेर पनि उसिनेर सबै खाइयो। अर्गानिक गोलभेडा, अर्गानिक यो। आज चाहिँ म तरकारी पकाउँदैछु त स्पेसल मेरो हातको रेसिपी कस्तो हुँदो रहेछ। स्ट्यान्ड भएन क्या राख्ने, स्ट्यान्ड भएन, केमा राख्नु रहेछ है, बेसार लाउँछ त म। यो सबै मसलाको भाँडाकुँडा हो यो। आज चाहिँ म आलु अनि सेमीको एउटा रेसिपी बनाउँदैछु मिठो है, तपाईहरुले हेरिदिनु होला। अनि हाम्रो के छ भने स्पेसल अझ है तपाईहरुलाई यो छ है, यो छ स्पेसल, हेर्नु त है। What is this? निगुरो, वासा निगुरो। वासा भनेको चाहिँ हाम्रो भाषामा फेरि मासु, कुखुराको मासु जस्तो मिठो हुन्छ त्यो वासा निगुरो भनेको हो। वासा निगुरो पनि पकाउने छु म एकछिनमा। मरमसला, गोलभेडा, यो चाहिँ पक्का लोकल है गोलभेडा, यो चाहिँ लोकल गोलभेडा हो। यो चाहिँ अलिकति हाइब्रिड हो। लसुन छ्यापी, यो छ्यापी हो भने यो लसुन हो।
म अब सिलौटो ल्याउँछु है त, यसलाई मरमसला त पिस्नु पर्यो। यो चाहिँ सिलौटो है। यस्तोमा पिसेको मरमसला कम्ती मिठो हुन्छ। हाम्रो फेरि मकै पनि हेर्नुहोस् है, पहिले खाने मकै पनि हिजो अस्ति पोलेर पनि उसिनेर सबै खाइयो। हरियो मकै हेर्नुहोस्, गाउँमा त गजबै छ नि। अब गोलभेडाको पालो। गाउँमा यस्तै हो है, अलिअलि धुलो उडेर खरानीहरू पस्छ। अब यो त अर्गानिक हो, खानै पर्छ। अब के यहाँ यो खाएन भने त चुर्ना मर्दैन नि त फेरि, यो त अर्गानिक हो। लसुन पनि लगाइदिएँ। अब गाउँघरमा फेरि धेरै थरीको तरकारीहरू हुँदैन है, प्रायः यसो बनायो यसैमा सुप हाल्यो खाने चलन हुन्छ नि त गाउँमा त होइन। त्यो भेराइटी सहर बजारमा पो होस् कि नहोस् भेराइटी बनाउनु पर्छ यहाँ त। चक्क यसैमा सुप लगायो तिखर हुन्छ। अब म थोरै सुप लगाइदिन्छु है त, सुप त लाउनु पर्यो, यति त चाहियो। यति चाहिँ लगाएर अब यसलाई खर्याउनु पर्छ नि त होइन, निकै उमाल्यो भने अलिक घट्छ पनि, ठिक्क हुन्छ। हाम्रो लगभग लगभग यो निकै मजाले उम्लिसक्यो। अब म यसलाई नुन चाख्छु है त। अलिकति त लाग्नै पर्ने रहेछ। यति लगाउनु हुन्छ। अघि पोलेको मकै डढेको छ।
म दोस्रो लोट नुन चाखेँ है त। ल ठिक भयो हो, यसलाई उतार्नु पर्छ। भर्खर पकाउँछ है त, एकपट्टि कान छैन फेरि। बेली को तेल आफ्नै बारीमा फलेको अकबरे खोर्सानी है। थोरै मेथी, मेथी चाहिँ अब स्वास्थ्यको हिसाबले पनि राम्रो मानिन्छ होइन, त्यही भएर प्रायः मलाई फेरि मेथीको बास्ना एकदम मनपर्छ, त्यही भएर म चाहिँ प्रायः मेथी लगाउने गर्छु हरेक रेसिपीमा। सबैलाई मन पर्नुपर्छ भन्ने चाहिँ होइन है। फेरि छ्यापी छ अलिकति, छ्यापी पनि पड्काइदिउँ। डढ्यो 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 डढ्यो। गाउँको रमाइलो पल भनेको यही हो के, मिठो होस् नमिठो होस् तर पनि अर्गानिक खानु पाइन्छ होइन, आफ्नै बारीमा उमारेको, जङ्गलमा गएर ल्याएको है फेरि यो चाहिँ पक्का। अलिकति नुन पनि लगाइदिउँ, नुन अगाडि लगाइयो भने अलिकति नुनले गाल्छ होइन, अलिक छिटो पाक्छ भन्छ भनेको। थोरै लगाइदिउँ न होइन, बास्ना आओस् न। आमामा कति झऱ्यो फेरि। ल यसमा थोरै खोर्सानी पनि लगाइदिउँ, पक्का अर्गानिक है, आफ्नै बारीमा फलेको। धेरै लगायो भने पिरो हुन्छ फेरि, धेरै नै चाख्नु पऱ्यो। अरे तितो तितो हुन्छ जाँठो, अर्कै मिसायो क्या चिज। मिठो त भएन त यार, के भयो? आमा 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 त के भयो घाटे? ल खाना सुरु गरियो नि त।
ठुलो छ कि सानो छ अब? ठुलो छ कि सानो छ?
भेराइटी है आजको, तिते चार
मासु साह्रो मिठो भन्छ मैले, तर म चाहिँ मासु
मासु पनि छ है फेरि। खानु है, मिठो त भएन है, त्यही भने यसो भोक मेट्नुपर्छ।
मिठो छ मिठो। भात पनि नमिठो भएर हुन्छ।
नुन अलिक कम भइसक्यो, तपाईँलाई थपेर खानु लु छ भने चाहिँ।
नभएर आएको नहुँदा के त अलि उधिनै हाल्छ।
अलिक लो भयो कि जस्तो लाग्दाखेरि।
फ्रेस नुन थप्नु त अलिक कडा बनाएर खानुहोस् तपाईँले, अलिक फ्रेस हुन्छ।
के न कहिले सन्चो छैन क्या।
दाजु म त कहिले पो सन्चो हुन्छु र। अब रोपाइँ गर्ने बेला भएको छ होला नि।
चाख्नु त कस्तो भयो निगुरो।
म हिँडे पनि ल है।
हस्।
हस् दाजु ल,
दाजु।
हजुर, काम गर्नु।
टक्क छैन, टक्क छैन।
तितो भएर भाइलाई तितो लाग्नु भएको रहेछ के, ऊ मेथी डढाउनु भएको रहेछ नि, तितो भएछ,
म त यस्तो
ए।
तितो भएन।
भन्छ ठिक छ, म पास भएँ।
निगुरो तितो छैन,
ए म त थुक्का बिग्रियो भनेर चाहिँ यहाँ सानो टेन्सन भएको होइन अरे।
निगुरो तितो छैन,
राक्का चान्दी भने सकियो के।
मेथी चाहिँ तितो रहेछ।